आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाइबल पढाइ आत्मिक वृद्धिको कुञ्जी तेस्रो भाग। जयमसी। आज आइतबार जनवरी 4 तारिक पुस 20 गते। आजको बाइबली खण्ड दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। सायद तपाईँले सोच्नुहोला, के बाइबल साँच्चै परमेश्वरको प्रेरणाबाट हो? के यो सत्य, विश्वसनीय र अचुक छ? जवाफ हो भन्ने हो भने यहाँ तीनवटा कारण छन्। पहिलो, यो रचनामा उत्कृष्ट छ। यो 1600 वर्षभन्दा बढी समयमा 40 जना विभिन्न लेखकहरूद्वारा रचिएको थियो, जसमा सिपाहीहरू, गोठालाहरू, किसानहरू र माझीहरू समावेश थिए। अरबमा मोसाद्वारा सुरु गरिएको र प्रकाशको पुस्तकका लेखक यहुन्नाले पत्मोस टापुमा समापन गरिएको। यो दरबारहरूमा, राजाहरूद्वारा, पालहरूमा, गोठालाहरूद्वारा र झ्यालखानहरूमा बन्दीहरूद्वारा लेखिएको थियो। एकअर्कासँग अपरिचित अनि धेरै भिन्न देशहरूमा तीनवटा फरक भाषाहरूमा 1600 वर्षको अन्तरालमा के 40 जना लेखकले एउटै विषयवस्तुमा केन्द्रित पुस्तक लेख्न सम्भव हुने थियो? तिनीहरूको पछाडि एउटै मस्तिष्क र एउटै योजनाकार नभएसम्म यो असम्भव हुने थियो। यो कुरा तपाईँले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, यो टिकाउपनमा उल्लेखनीय छ। यो इतिहासमा सबैभन्दा धेरै प्रकाशित पुस्तक हो। धेरै अनुवादकहरूले कम्तीमा 1200 भाषाहरूमा अनुवाद गरिएको यो पुस्तकले आफ्ना सबै विरोधीहरूलाई पछि पारेको छ। धेरै देशका सरकारहरूले बाइबलहरू जलाएका छन् र अदालतहरूले प्रतिबन्ध लगाएका छन्, तर परमेश्वरको वचन टिकिरहेको छ। सयौं पटक यसको मृत्युको घन्टी बजाइएको छ, तर परमेश्वरको वचन निरन्तर अस्तित्वमा छ। यो कुरा तपाईँले यशैयाको पुस्तक 40 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, यो भविष्यवाणीमा उल्लेखनीय छ। यसका पृष्ठहरूमा ख्रिस्टको जीवनको बारेमा 300 भन्दा बढी पूरा भएका भविष्यवाणीहरू छन्, तर ती सबै उहाँ जन्मनुभन्दा कम्तीमा 400 वर्ष अघि लेखिएका थिए। यति धेरै भविष्यवाणी मिल्ने सम्भावना कति हुन्छ? आज यस्तै केही भएको कल्पना गर्नुहोस्। यदि हामीले 1900मा लेखिएको पुस्तक भेट्टायौं जसले दुईवटा विश्वयुद्ध, एउटा मन्दी, एउटा परमाणु बम आक्रमण अनि एकजना राष्ट्रपति र एक नागरिक अधिकारवादी नेताको हत्याको भविष्यवाणी गरेको थियो भने के हामी यसलाई विश्वास गर्ने थिएनौँ? हो, विश्वास गर्ने थियौँ। त्यसैले तपाईँ यी वचन विश्वास गर्न सक्नुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।